म आफैलाई चाहिँ भाग्यमानी सम्झिन्छु, किनभने मेरो यो सानो मुटुभित्र अचम्मको ब्रह्माण्डको मालिक येशू आएर थपक्क बस्नु भएको छ। मलाई सन्चो छ, मलाई सन्चो छ। ख्रिस्ट येशूले चाहिँ एक्लेसिया तयारी गर्नुहुन्छ अनि उहाँले त्यो काम पवित्र आत्मालाई जिम्मेवारी दिएर उहाँ चाहिँ पिता परमेश्वरको दाहिने हातपट्टि गएर बसिसक्नु भएको छ। अनि यो युग चाहिँ पवित्र आत्माको युग हो। पहिलो शताब्दीदेखि लिएर प्रभु येशू ख्रिस्ट गइसकेपछि जब पेन्तिकोसको दिनमा प्रभु पवित्र आत्मा ओर्लनु भयो, त्यो दिनदेखि यता मण्डलीसितै पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले काम गरी नै राख्न चाहनुहुन्छ। पवित्र आत्माले मान्छेको हिसाबले गर्न चाहनुहुन्न। पवित्र आत्मालाई नक्सा बताउनु पर्दैन हामीले, उहाँ त परमेश्वर हुनुहुन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
सायद पास्टर सालोम सुब्बाको चर्च हलमा होला, त्यो पनि कहाँ पर्छ त्यो मलाई अतोपतो छैन भनेर मैले उनीहरूलाई जानकारी गराइबसेँ। अनि तपाईँसँग भेटघाट गर्नुपर्ने कुरा थियो रहेछ। अनि काठमाडौँ त काठमाडौँ, जतिपल्ट आए पनि मलाई घुमाउनै पर्छ यहाँ, म गल्ली चिन्दिनँ। हामीले पढ्यौँ 11 पददेखि तपाईँले सुरु गर्नुभयो। अनि 11 पदमा चाहिँ 5वटा वरदानको कुरा छ। अनि त्यो 5वटा वरदानलाई कसरी चलाउने भन्दा 12 पदमा त्यसको नक्सा दिएको छ। अनि 12 पदमा चाहिँ तयार पार्नु भनेको छ। अनि तयार पार्नु, तर कस्तो तयारी पार्नु भन्दाखेरि चाहिँ 13, 14, 15, 16 सम्म चाहिँ एउटा पूर्ण नक्सा दिएको छ। र तपाईँ र मैले गरेको साना काम, तपाईँ र मैले गरेको ठुला काम बाट मण्डलीले चाहिँ एउटा आकार पाउनुपर्छ। हालेलुया। के पाउनुपर्छ? एउटा आकार पाउनुपर्छ। अनि परमेश्वरले मण्डलीलाई बिना आकारको बनाउन चाहनु भएन। मण्डलीलाई परमेश्वरले एउटा आकार दिन चाहनुहुन्छ। अनि त्यो आकारको लागि आकारमा रङ चाहिँ प्रेमको रङले भर्न चाहनुहुन्छ। के को रङले अरे? प्रेमको रङले भर्न चाहनुहुन्छ। कतङ्काल प्रेम गर्दा गर्दै घृणा हुन थाल्यो भने तपाईँले स्टप गर्नुपर्छ त्यहाँ। ए, म त प्रेमबाट पो थालेको थिएँ सेवकाई त, अहिले आएर म घृणामा पसेँ। अनि तपाईँ रङ बाटोमा हुनुहुन्छ। अनि 16 पदमा सुन्दर नक्सा दिएको छ। अनि एक एक विश्वासीलाई कोक्रोको कोक्रोमै राख्नु भनेको छैन, कोक्रोको कोक्रोमै राख्नु भनेको छैन। एक एक विश्वासीलाई कोक्रोदेखि बढाएर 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 मण्डपमा पुर्याउनु भनेको छ। सबले यसो गर्दै भन्नुहोस् त, एक एक विश्वासीलाई कोक्रोमा हल्लाएर हल्लाएर हुर्काएर बढाएर सुन्दरी दुलही बनाएर मण्डपमा पुर्याउनु पर्छ। काम त त्यस्तो पो रहेछ। अब प्रभुको आगमन हुन आँटिसक्यो। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ कोक्रोको बालकलाई लिनु आएको होइन, प्रभु येशू ख्रिस्ट चाहिँ दुलहीलाई लिन आएको। कोक्रोको बालकको त बिचराको बिजोग छ, कसले उसको डायपर फेरिदिने, कसले उसको आँखाको कचेरा पुसिदिने, कसले उसलाई आ ओ ओ ओ ओ ओ नानीलाई को ओ ओ ओ ले ए।
अहिलेसम्म कतिवटा चर्चहरू कोक्रोमै छ। कहिलेसम्म कोक्रोमा बस्छ? कहिलेसम्म मण्डली कोक्रोमा बस्छ? पुर्यायो। मेरो पालो 10 रुपियाँ दिएँ बस पार्कलाई, सरी बसलाई। त्यसपछि मैले काठमाडौँकै मान्छे रहेछ, भाइ तिनकुने यहाँ कहाँ पर्छ? काठमाडौँ त काठमाडौँको हो, मलाई चाहिँ थाहा छैन। काठमाडौँकै मान्छेलाई तिनकुने थाहा नभएपछि मलाई त झन् के थाहा हुनु। त्यसपछि मेरो पालो एउटा ट्याक्सीलाई गएर भने, तपाईँलाई तिनकुने थाहा छ? छ, चढ्नुहोस् भने। छ, चढ्नुहोस् होइन, पहिले बताऊ, या म अबर पर्नु आँटेँ। अनि बिचराले बताए यस्तो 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 ठाउँमा टक्रक्कै म तिनकुनेमा तपाईँलाई। अनि त्यति बेला यो मोबाइल फोनको जमाना थिएन, त्यस्तो जमाना थिएन, के भन्छ ल्यान्डलाइनको जमाना थियो, बुथमा चल्थ्यो। एउटा नम्बर चाहिँ मलाई थाहा थियो गोपालजी अधिकारीको। अनि उहाँलाई मैले बुथबाट फोन गरेँ, तपाईँले मलाई किताब दिन्छु भन्नुभएको थियो र म एउटा ट्याक्सी पक्रेर यहाँ आएको छु, अनि हजुरको घर चाहिँ कतापट्टि पर्यो र मलाई लिनु आउनु होला भनेर मैले। अनि उहाँले मलाई फोनमा भन्यो, तपाईँ यसो गर्नुहोस्, तपाईँ उतापट्टि फर्केर हामीलाई ढाड देखाउनुहोस् भन्यो। अनि मेरो पालो उतापट्टि फर्क्यो, जसो भने त्यही गर्नुपर्छ, यहाँ अबर पर्नु छ र। अनि पछाडिपट्टिबाट आएर तपाईँ हो ध्रुव शिष्य भन्यो। त्यसपछि 2 कार्टुन किताब फेरि लगेर म भक्तपुरै गएँ। त्यसपछि कलङ्की होला कता हो, बस चढेर म दार्जिलिङ मेरो घर गएको थिएँ। तर अहिले चाहिँ म सिलगढीमा छु। दार्जिलिङको सिमुङडेरा भन्ने बस्तीमा थिएँ म। अहिले झन्डै लगभग 13-14 वर्ष भयो सिलगढी सानो घर बनाएर त्यतै बसेको छु। मेरो 2जना छोराहरू छन्, बुहारीहरू, 3जना नाता नातिनी, एउटै मात्रै श्रीमती। बिहा गरेको 39 साल भयो। अनि हामी पाक पाक र पुकपुक पर्यो भन्नु त मिल्दैन, तर ठुस्का ठुस्की चाहिँ भयो र पनि हामी सँगसँगै छौँ। त्यसमाथि पनि अहिले आएर जीवनमा उद्देश्य मैले थाहा पाएँ, आफ्नो परिवार जतिको सुन्दर कुरो अरू केही होइन रहेछ। अनि त्यसलाई बनाउन सक्यो भने गोल जित्यो। हिपिपिप त्यस्तो हुँदो रहेछ नि। अनि मलाई खुसी चाहिँ के लागेको छ भने यसपालि तपाईँहरू धेरैजनासँग भेटघाट गर्ने मौका मिल्यो। तपाईँ विभिन्न डिस्ट्रिक्टबाट, विभिन्न अञ्चलबाट, विभिन्न प्रदेशबाट हुनुहुन्छ। इन्डिभिजुअल नै म तपाईँसँग बात गर्न चाहन्छु। यस्तो गर्दै गर्दा बातचित गरौँ न है, अरू बेला त फुर्सद हुँदैन। यस्तो कि अङ्क गर्दै गर्दा म तपाईँसँग बातचित गर्न चाहन्छु। हालेलुया। अनि आदरणीय पास्टर सालोमजी, उहाँ पहिला काठमाडौँ थिएन, प्याङ भन्ने ठाउँमा चाहिँ उहाँ बस्नुहुन्थ्यो र उहाँले के भनेर मलाई बोलाउनु भयो। अनि म त्यहाँ गएँ। यस्तो धोत्रे भन्ने ठाउँबाट बारीको कान्ला कान्ला बाँदर के उफ्रिन्छ त्योभन्दा बेसी उफ्रिँदै गएको। मभन्दा ठुलो बाँदर त उहाँ रहेछ। अनि प्याङ भन्ने ठाउँमा सेवकाई भयो। अनि पछिबाट मैले सुने, पास्टर सालोम अहिले प्याङमा हुनुहुन्न, उहाँले त्यो जिम्मेवारी अरू पास्टरलाई दिनुभएको छ भन्ने सुने। अनि पछिबाट पास्टर जोएलले पनि गरेको जस्तो लाग्यो, पास्टर जोएललाई नै दिनुभयो होला। अनि प्रभुलाई धन्यवाद होस्, कमसेकम पास्टर सालोमलाई परमेश्वरको आत्माले अगुवाई गरेर काठमाडौँमा ल्याउन भइकन कुन चाहिँ ठाउँको चर्चलाई चिरा चिरा पारेर नयाँ बना भनिकन यत्रो ठुलो हल बनाउँदाखेरि म त अट्छु अट्छु, तपाईँहरू पनि अट्नुभयो। हालेलुया। परमेश्वरको योजना जहिले पनि अद्भुत हुन्छ।
हरेस चाहिँ खानु हुँदैन, हर्लिक्स चाहिँ सधैँ खानुपर्छ। आमेन। अनि उहाँ चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। अनि उहाँलाई देख्दा देख्दै अगाइ पो हाल्छ हौ। अगाइहाल्छ। बिहानी पास्टर नेमाले हजुरलाई उसिनेको अन्डा दिउँ भने, अनि उहाँलाई देख्दा देख्दै अगाइहाल्यो त किन खानु? हालेलुया। त जे होस्, तपाईँहरू विभिन्न स्टेटबाट आउनुभएको छ, विभिन्न प्रदेशहरूबाट, सबैको अहिलेलाई सम्भव छैन रहेछ। अरू बाइबल स्कुलमा चाहिँ म एक एकजना उठाउँछु र नाम, ठाउँ, चर्चको नाम सोध्नु लाउँछु। यहाँ चाहिँ गऱ्यो भने मेरो क्लास सक्ने रहेछ। त्यसले गर्दा भरे बाहिर नै हाम्रो भेटघाट होस् र तपाईँहरूको जतिजनालाई फोटो खिच्ने रहर छ, मलाई त पुरै रहर छ। म त पोस्टमा पो दिन्छु त फेरि, घरि औँठी देखाउँछु, घरि घडी। हालेलुया। हाम्रो परमेश्वर नि रिसाहा परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ रमाइलो परमेश्वर हुनुहुन्छ। यो जिन्दगीलाई रमाइलो बनाउनुहुन्छ उहाँले, किनभनेदेखि उहाँ त्यसै पनि रमाइलो परमेश्वरले हुइजा भन्दा स्वर्ग भएको हो। समुद्रमा के सोच्यो कोनी परमेश्वरले हुइजा भन्दा ब्लू वेल माछा, सबभन्दा ठुलो न ठुलो माछा। अनि काठमाडौँकोहरूमा ब्लू वेल माछा भुट्ने कराई छैन भनेर झिँगे माछा भइजा भन्दा झिँगे माछा सानो भएको रहेछ। हाम्रो परमेश्वर चाहिँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा म चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै खुसी हुन्छु, केही खानु नपाइकन पनि खुसी हुन्छु म। किन खानेकुराले त्यति ठुलो आनन्द ल्याउँदैन रहेछ, परमेश्वरको उपस्थितिले चाहिँ ल्याउँछ। किन हाम्रो परमेश्वर चाहिँ हामीबाट टाढा हुनुहुन्न, उहाँ हामीभित्रै हुनुहुन्छ। अनि त्यसको प्रमाण पहिलो कोरिन्थी 3:16 हो, हामी सबैलाई थाहा छँदैछ। अनि तपाईँहरूमध्ये कोही त्यो वातावरणमा तपाईँ जानुभएको थिएन भने पनि यो स्कुल अफ ट्रान्सफर्मेसनको यो 21 दिनभित्रमा तपाईँलाई त्यो अनुभव हुनेछ। हालेलुया। त्यसपालि सधैँ नै मेरो टपिक चाहिँ कसैले बाइबल स्कुल खोलिहाल्यो भने फाइभ पोल मिनिस्ट्री भन्ने टपिक आयो भने सिधा पहिले मलाई सम्झिँदो रहेछ। अनि सायद सम्झिनु पनि पर्छ होला, किनभनेदेखि त्यो बारेमा किताब चाहिँ आजभन्दा 27 वर्ष अगाडि पञ्चदलीय सेवकाई बारेमा किताब लेखेको थिएँ। अनि अहिले हाम्रो प्रभुको दासले अहिले तपाईँलाई एनाउन्स पनि गर्छ। अनि पञ्चदलीय सेवकाई त्यो 27 वर्ष अगाडि लेखेको किताब तपाईँले पाउँदै हुनुहुन्छ है। कतिजनाको त 27 उमेर पनि पुगेको छैन होला। अनि मेरो किताबको उमेर चाहिँ 27 पुग्यो। हालेलुया। त त्यही विषय चाहिँ आज र भोलि हामी सुन्दैछौँ। अनि त्यो कुरा चाहिँ परमेश्वरको वचनमै लेखिएको हुनाले त्यो हाम्रो नेपाली जगतमा मात्र होइन, इभन अङ्ग्रेजी इङ्ग्लिस जगतमा पनि के एउटा सिस्टम आयो जुन सिस्टमले गर्दाखेरि त्यो लागू हुन पाएन, असजिलो भयो होला, त्यो लागू हुन पाएन, जसले गर्दा परमेश्वरको राज्यमा दुष्टले अलिकति मौका पायो फेरि। अनि परमेश्वरको वचन लेख्छ, दुष्टलाई एकछिन पनि मौका नदेऊ। इफिसी 4 अध्यायको 28मै लेखेको छ, दुष्टलाई अलिकति पनि शैतानलाई मौका नदेऊ भनेर लेख्छ। त्यो व्यक्तिगत कुरा मात्रै होइन, त्यो चाहिँ सामूहिक कुरा पनि हो। हामी चर्च एउटा समूह हो, अनि समूहले पनि दुष्टलाई मौका दिनु हुँदैन। सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी समूहले पनि दुष्टलाई मौका दिनु हुँदैन। हालेलुया। समूह भनेको इङ्ग्लिसमा कम्युनिटी। अनि हामी कम्युनिटीले पनि दुष्टलाई मौका दिनु हुँदैन। अनि त्यो कम्युनिटीलाई हामीले चर्च भनेर त्यो शब्द चलायौँ। तर बाइबलमा मत्ती 16 अध्यायको 18 पदमा प्रभु येशू ख्रीष्टले जब चट्टानलाई देखाएर भन्नुभयो, म यस चट्टानमाथि एक्लेसिया खडा गर्नेछु भनेर उहाँले एक्लेसिया भन्ने शब्द चलाउनु भयो। ग्रिक भाषामा ECCLESIA, एक्लेसिया भन्ने जुन शब्द येशू ख्रीष्टले चलाउनु भयो, त्यो एक्लेसियाको एक्ज्याक्ट अर्थ चाहिँ कम्युनिटी नै हो, समूह हो, बचाइएका मानिसहरूको अर्थात् बोलाइएका मानिसहरूको समूह हो। अनि हामीलाई चाहिँ परमेश्वरले बडो ठुलो अनुग्रहमा बोलाउनु भयो। कहाँ भन्दा तपाईँको परमेश्वरको नजिकमा। हालेलुया। परमेश्वरको नजिकमा उहाँले हामीलाई बोलाउनु भयो। त त्यही एक्लेसियालाई पछिबाट अङ्ग्रेजहरूले इङ्ग्लिसमा चर्च भन्ने शब्द चलायो। तर दुःख लाग्दो कुरो चाहिँ मान्छे अलिक बेसी बाठे भएपछि सेतो रङमाथि रातो, रातोमाथि निलो, निलोमाथि हरियो लगाएर बेरङको बनाइदिन्छ। सेतो अलरेडी आफ्नै त्यसको रङ हो नि, त्यसमा अर्को दल्नु हुँदैन नि। तिमीलाई हरियो मन परेन हरियो अर्को दल न, किन त्यही सेतोमाथि रातो, रातोमाथि हरियो, हरियोमाथि अरू दल्ने काम छैन, छिर्के मिर्के बनाउनु हुँदैन। अनि परमेश्वरले एक्लेसिया भनेको, अनि त्यही एक्लेसिया तयारी गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। यसले गर्दाखेरि विश्वमा अहिले 7 अरब 30 करोड मानिसहरू छन्। नेपालमा कति छ त्यो मैले आँकडा याद गरिनँ, तर भारतमा चाहिँ 1 अरब 40 करोड मानिसहरू छन्। ती जम्मैको निम्ति येशू क्रुसमा टाँगिनु भएको। उहाँको दुईवटा हातहरू काँटीमा ठोकेका छन्, उहाँका दुईवटा खुट्टाहरू काँटीमा ठोकेका छन्, काँडाको मुकुट लगाउनु भयो उहाँले, कोखामा भाला रोपिएर उहाँको पुवाल पर्यो, अनि 39वटा कोर्राका चोटहरू खाँदाखेरि मासु लुछियो, रगतको भल बग्यो। त्यो रगतको भल चाहिँ नेपाली जातिको लागि मात्रै होइन, पृथ्वीभरि भएका 24,000 जातिहरूको लागि हो। त्यही जातिभित्र राउते पनि पर्छ, त्यही जातिभित्र चेपाङ पनि पर्छ, त्यही जातिभित्र चौधरी पनि पर्छ, त्यही जातिभित्र नेपालभित्र भएको वादी जाति पनि पर्छ, त्यही जातिभित्र तपाईँ र म नेपाली पनि हामी पर्छौँ। र त्यही जातिभित्र भारतको 2800 भाषा बोल्ने मानिसहरू पनि पर्छन्। त्यही जातिभित्र म्यानमार र मणिपुरको बिचमा एउटा जाति छ, त्यो जातिको नाम लिसु हो, तर यीशु चिन्दैन। यसले गर्दाखेरि मैले तपाईँलाई यो जानकारी किन गराउँदैछु भन्दाखेरि तपाईँ र मैले परमेश्वर पाइसकेपछि सबैभन्दा बेस्ट कुरा पाएँ भनेर थाहा पाएन भने त्यो मान्छे जतिको रुन्ची अरू कोही होइन। परमेश्वर पाउनु जतिको भाग्यमानी मान्छे अरू तपाईँले देखिन। म आफैलाई चाहिँ भाग्यमानी सम्झिन्छु, किनभने मेरो यो सानो मुटुभित्र अचम्मको ब्रह्माण्डको मालिक येशू आएर थपक्क बस्नु भएको छ। मलाई सन्चो छ, मलाई सन्चो छ। राति अलिक ढाड चाहिँ दुख्यो, त्यो त ढाड हो नि, तर यहाँभित्र सन्चो छ नि त, त्यो हड्डी दुखेर के हुन्छ? ओके, एक्लेसियाको कुरा गर्दै थिएँ म। अनि परमेश्वरले तपाईँ र मलाई एक्लेसिया, ख्रीष्ट येशूले चाहिँ एक्लेसिया तयारी गर्नुहुन्छ। अनि उहाँले त्यो काम पवित्र आत्मालाई जिम्मेवारी दिएर उहाँ चाहिँ पिता परमेश्वरको दाहिने हातपट्टि गएर बसिसक्नु भएको छ। अनि यो युग चाहिँ पवित्र आत्माको युग हो। पहिलो शताब्दीदेखि लिएर प्रभु येशू ख्रीष्ट गइसकेपछि जब पेन्तिकोसको दिनमा प्रभु पवित्र आत्मा ओर्लनु भयो, त्यो दिनदेखि यता मण्डलीसितै पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले काम गरी नै राख्न चाहनुहुन्छ। पवित्र आत्माले मान्छेको हिसाबले गर्न चाहनुहुन्न। पवित्र आत्मालाई नक्सा बताउनु पर्दैन हामीले, उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ त परमेश्वर हुनुहुन्छ। त उहाँले भनेको चाहिँ मान्नुपर्छ, कुन चाहिँ मान्छेले भनेको होइन। हालेलुया। त्यसो भए अब यो कुराबाट हामी अलग्ग हुने छैनौँ। परमेश्वरले हामीलाई मान्छे बाठे भएर चर्चसम्म बनाउनु पर्थ्यो, तर क्याथेड्रल बनायो। याद सुन्नुहोस् है, तपाईँ नाम सुन्नुभएको छ क्याथेड्रल भनेर? सबले मेरो साथ भन्नुहोस् त, CATHEDRAL, cathedral. तपाईँ क्याथेड्रल हेर्न चाहनुभयो भने तपाईँ काकरभिट्टा पुग्नुहोस्, अनि त्यहाँबाट हाम्रोसम्म 1 घन्टा लाग्छ। त्यसपछि एनजिपीमा ट्रेन प्याङ प्याङ गरेर अवध आसाम ट्रेन चल्छ। अनि त्यसपछि 16 घन्टाको बादमा तपाईँ दिमापुर भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँबाट 2.5 घन्टाको बाटोबाट एउटा ट्याक्सी पक्रेर कोइमा भन्ने ठाउँमा जानुहोस्। अनि त्यहाँ चाहिँ तपाईँले क्याथेड्रल देख्नुहुन्छ, चर्च देख्नुहुन्न। क्याथेड्रल यति बिघ्न देख्नुहुन्छ, क्याथेड्रल यति बिघ्न देख्नुहुन्छ। अनि तपाईँलाई लाग्छ, तपाईँलाई खुसी लाग्छ, कुरा नबुझ्नेलाई खुसी लाग्छ, तपाईँलाई मनपर्छ क्याथेड्रल, डेकोरेटेड हुन्छ, अल्गो न अल्गो हुन्छ, लामो न लामो हुन्छ, भयङ्कर पैसा खर्च गरेको छ त्यहाँनिर। तर एउटा कुरा चाहिँ थाहा भएन तिनीहरूलाई, त्यो पैसा खर्च गर्दै गर्दाखेरि त्यो पैसा चाहिँ एक एक आत्मा बचाउनको लागि खर्च गर्नुपर्ने हो। विश्वासीहरू अटाउने खालको सानो चर्च बनाउँदा हुन्थ्यो। त्यसले गर्दा म यो विषयमा अलिकति कडा छु, यो विषयमा म अलिकति कडा छु, किनभने परमेश्वरको आत्माले मलाई यो भन्न लाउनुहुन्छ। किन प्रभुको आगमन हुन आँटिसक्यो, अनि पैसा रुपियाँ कहाँ प्रयोग हुनुपर्ने थाहा छैन, पैसा रुपियाँ कहाँ प्रयोग हुनुपर्ने थाहा छैन। त आउँदो दिनमा भावी पिँढीले फेरि गल्ती दोहोऱ्याउने छैन। हिजोको गल्ती फेरि दोहोऱ्यायो भने त मूर्ख भन्दैन त, महामूर्ख पो भन्छ त। याद गर्नुहोला, हामी महामूर्ख हुने बाटोमा छैनौँ। हालेलुया। तपाईँलाई यो कुरा बुझ्नु निकै गाह्रै पर्छ, नयाँहरूलाई त झन् गाह्रै पर्छ। के हो के हो, खै एक्लेसिया पनि भन्यो, चर्च पनि भन्यो, क्याथेड्रल पनि भन्यो, के भनेको के भनेको। क्याथेड्रल भनेको चाहिँ नि अर्थ न बर्थमा डेकोरेटेड बनाएको चर्चलाई क्याथेड्रल भन्छ। तपाईँ सबभन्दा ठुलो क्याथेड्रल हेर्नुको लागि हो भने तपाईँ इङ्ल्यान्ड जानुपर्छ। इङ्ल्यान्डमा जतिको क्याथेड्रल कहीँ छैन फेरि, अचम्म अचम्मको क्याथेड्रल तपाईँ कलकत्तामा पनि तपाईँले भेटाउनुहुन्छ। तर त्यो क्याथेड्रलको मान्छेलाई सोध्नुपर्छ, सुसमाचार कतिको सुनाउँछौ भन्दा, अन्डमान निकोबार आइल्यान्ड भन्ने ठाउँमा म गएको थिएँ, त्यहाँ पनि निकै ठुलो क्याथेड्रल रहेछ, 150 वर्ष पुरानो रहेछ हौ त्यो क्याथेड्रल। त्यहाँको पास्टरलाई मैले सोधेँ, आपके इधर ये चर्च में सुसमाचार का कार्यक्रम कैसे होता है भनेर मैले हिन्दीमा सोधेँ। मेरो हिन्दी त्यतिको राम्रै छ। अनि उसले मलाई भन्छ, पास्टरले मलाई भन्छ, ये सुसमाचार क्या चिज है? पास्टरले येशू पाएकै छैन, पास्टरले प्रभु पाएको छैन, चर्च चलाउने ऊ म्यानेजर मात्रै हो, प्रभु त पाएको छैन। यसरी पनि चल्दैछ क्याथेड्रल, यसरी पनि चल्दैछ क्याथेड्रल। त्यसले गर्दा त्यो चर्चका अगुवाहरूले चाहिँ गाला चाहिँ त्यो मुसार्दै गर्नु, प्रभुको घरमा गएर हिसाब त दिनुपर्छ नि फेरि। तँलाई मैले दिएको त्यो पैसा रुपियाँ नरक रित्याउनको लागि दिएको थिएँ कि नरकमा अझै ठेल्नुको लागि दिएको थिएँ? सोध्नुहुन्छ परमेश्वरले, अनि छेउमा बोलाउनुहुन्छ। अब मेरो छेउमा आइहालिस्, मेरो हात चर र चिलाइराखेको छ, यहाँ छेउमा आइज, यत्रो गाला ठ्याम। यीशुको रगतले धोइएको मान्छे स्वर्ग त जान्छै जान्छ, स्वर्गमा गएर पनि चुट्टै खानु त किन जानु फेरि? फन्न न न न स्वर्गदूत भन्दा पनि अचम्म रीतिले घुम्दै गएको, टाउकोमा हेर्नु मुकुट छैन। परमेश्वरको घरमा गएपछि त मुकुट लाउनु पर्छ, तर मुकुट सबैले त पाउँदैन। मुकुट सबैले पाउँछ, स्वर्ग जान्छ तर मुकुट त सबैले पाउँदैन। स्वर्ग त सित्तैमा पाउँछ, तर मुकुट त सर्वस्व दिएर पाउँछ। त यसले गर्दाखेरि परमेश्वरले हामीलाई एक्लेसिया बनाउनको लागि प्रभु येशू हामीभित्र आइसक्नु भएको छ। हालेलुया। त त्यसो भए आजको हाम्रो टेक्स्ट अनुसार हाम्रो टपिकको नाम पञ्चदलीय सेवकाई हो। त पञ्चदलीय सेवकाई सम्बन्धमा हामी एफिसीको पत्री खोल्नेछौँ। तपाईँले तपाईँको खातामा, एक्सर्साइज बुकमा तपाईँले ठुलो अक्षरमा टपिक लेख्नुहोस्, पञ्चदलीय सेवकाई भनेर लेख्नुहोस्। अनि अङ्ग्रेजी लेख्नेले फाइभ फोल्ड मिनिस्ट्री लेख्दा हुन्छ, FIVEFOLD five fold ministries, MINISTRIES ministries, five fold ministries लेख्नुहोस्। अनि नेपालीमा लेख्नेले पञ्च पञ्च प य च संजुग द ल बढाइकर य पञ्चदलीय सेवकाई लेख्नुहोस् ल। ओके, मसँग तपाईँले एफिसीको 4 अध्याय खोल्नुहोस्। अनि 4 अध्यायको 11 देखि 16 सम्म म तपाईँहरूलाई आफ्नो बाइबलबाट सबले एकपल्ट सँगसँगै पढ्नुहोस् ल। 11 पददेखि लिएर 16 सम्म तपाईँ आफैले पढ्नुभयो भने मात्रै तपाईँलाई कन्फर्म हुन्छ। एफिसी 4 अध्यायको 11 देखि 16 बिस्तारो म तपाईँलाई खोल्न लाउँदैछु अनि पढ्नुहोस् ल। 1 2 3 4 5 भनेर भन्छु म, त्यसपछि तपाईँले सँगसँगै सुरु गर्नुहोस्। खोल्नुभयो? 1 2 3 4 5। प्रश्न चाहिँ पञ्चदलीय सेवकाई के हो भन्ने कुराबाट सुरु हुन्छ। अनि त्यसको उत्तरमा अर्थात् त्यसको परिभाषामा चाहिँ यसरी लेख्नु पर्दो रहेछ। तपाईँले लेख्नको लागि तयारी हुनुहुन्छ भने बिस्तारो म भन्दै डिक्टेट गर्दै जान्छु, लेख्दै जानुहोस् ल। पाँच भिन्न भिन्न प्रकारका, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह ब्राकेटमा मण्डली, ब्राकेटभित्र मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। फेरि म दोहोऱ्याउँदैछु है। पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह ब्राकेटभित्र मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। जसले कम्प्लिट गर्नुभयो पढ्नुहोस् त आफ्नो खाताबाट। खुसी लाग्यो। त हाम्रो यो परिभाषालाई जिन्दगीभरि हामी सेवकाईमा आउँछु भन्नेले चाहिँ यो परिभाषालाई जिन्दगीभरि बिहान उठेकोदेखि लिएर बेलुकासम्म, सोमबारदेखि लिएर आइतबारसम्म, 1 तारिकदेखि लिएर 30 तारिकसम्म, जनवरीदेखि लिएर डिसेम्बरसम्म, प्रभुलाई पाएकोदेखि लिएर प्रभुको आगमनसम्म यो परिभाषालाई बिर्सिनु भएन भने परमेश्वरले तपाईँलाई मण्डली निर्माणमा सहायता गर्नुहुनेछ।
नत्र भने तपाईँले मण्डली निर्माण होइन, मण्डली भत्कोस गर्नुहुन्छ, मण्डली भत्काउनुहुन्छ तपाईँले, निर्माणको त कुरै भएन। त यसले गर्दा परमेश्वरले तपाईँ र मलाई भत्काउनको लागि बोलाएको होइन, परमेश्वरले हामीलाई बनाउनको लागि बोलाउनु भएको हो। किनभने पवित्र आत्मा बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अब यहाँ खास कुरा चाहिँ हेर्नुपर्ने के छ भने परमेश्वरले हामीलाई वरदान दिनुभयो अनि हामीलाई विशेष प्रकारको काम दिएर बोलाउनु भयो। परमेश्वरले जब बोलाउनुहुन्छ नि, अर्थ न व्यर्थ बोलाउनुहुन्न। म एक दिन बाटोमा हिँड्दै थिएँ, के भनेर मेरो आँखा दाहिनेपट्टि गयो। एउटा दिदी माथिल्लो तला रहेछ अर्को घरमा, अनि बहिनी तल्लो तला रहेछ अर्को घरमा। बहिनीले के भनेर दिदीलाई बोलायो, गर्यो। मलाई पनि चासो भयो फेरि, म एकछिन हेरेँ किन उसले त्यसलाई दिदीलाई बोलायो, भयङ्कर ठुलो के नै जस्तो लाग्यो मलाई चाहिँ। एकछिन उभिएर हेरेँ किन बोलाएको, के भनेर आयो दिदी, हेर्नु नि भन्यो बहिनीले। के हेर्नु, मेरो नानी बस्यो परे, के नै ठुलो भएको जत्तिकै बोलायो त्यहाँ। खासमा चाहिँ काखमा मात्रै बस्दो रहेछ, भुइँमा थ्याच्च बस्नु पाएको छैन रहेछ। त्यो दिन चाहिँ बसेछ, भयङ्कर ठुलो लागेको नि उसलाई। अन्त मेरो बाले हाइट भनेर मेरो बाबालाई। परमेश्वरले बोलाउँदाखेरि त्यो ढङ्गले बोलाउँदैन, अर्थ न व्यर्थमा बोलाउँदैन। परमेश्वरले बोलाउँदा अनन्त अनन्तको उद्देश्यको साथमा बोलाउनुहुन्छ। म साह्रै खुसी मान्छे, किनभने परमेश्वरले मलाई एउटा उद्देश्यको साथमा बोलाउनु भयो। अनि उद्देश्यको साथमा बोलाउँदाखेरि उहाँले मलाई 4 फुट 8 इन्ची मात्रै बनाउनु भयो। तर मैले पनि कुरा बुझिनँ। अरूलाई जयमसी गर्दा जहिले पनि घिस्रो बाङ दुख्थ्यो, उकालो नि। अनि एक दिन मैले परमेश्वरलाई सोधेँ, परमेश्वर मलाई चाहिँ किन सानो बनाउनु भयो, अरूलाई चाहिँ किन ठुल्ठुलो बनाउनु भयो? जहिले पनि जयमसी गर्दा यो अल्गो मान्छेलाई जयमसी गर्नुपर्छ, मेरो यो घिस्रो दुख्छ। मलाई एक दिन सिलगढीको जङ्सनमा परमेश्वरले लानुभयो, अब यहाँ हेर यो अल्गो मान्छेको बिजोग भन्नुभयो। यसो हेरेको त सानो भ्यान, 7 फुट अल्गो मान्छे, सानो भ्यानमा ठुलो गाडीमा चढ्नु नि लठुवा, ड्राइभर त्यहाँ छ, अल्गो मान्छे त्यहाँ छ, भित्र अटेन, ड्राइभरले गाडी कुदायो, उसको टाउको बाहिर छ। अनि परमेश्वरले मलाई भन्नुभयो, यहाँ हेर बिजोग यो। अनि मैले भने प्रभु धन्यवाद, त्यो म चढ्ने भ्यानमा ऊ चढेछ नि त गल्ती। तर परमेश्वरले हामीलाई बनाउँदाखेरि ठुलो उद्देश्यको साथमा बनाउँछ। हालेलुया। किनभने त्यो अल्गो मान्छे, त्यो मोटो मान्छेहरू, त्यो ताप्लेजुङको बाटो गोपेटारबाट सुरिङखिम अम्बटार 14 घन्टा हिँड्नु सक्दैन नि त, स्लिम फिगर चाहिन्छ। बिहान 7:30 बजी गोजीमा पैसा छ, बाटोमा पसल छैन, कसो गर्नु? 7:30 बजी हिँडेको म, 7:30 बजी, बेलुकी 9:30 बजी पुगेँ, 14 घन्टा हिँडेर त्यहाँ पुगेँ। अनि प्रभुलाई धन्यवाद होस्, त्यहाँको सेवकाई सकेर अलिक सङ्खो भएँ म, त्यहाँबाट चिउरा बोकेँ, बाटोमा केही नपाउँदो रहेछ, फर्किँदा चाहिँ चिउरा बोकेर आएको, धेरै वर्ष अगाडिको कुरा। तर मैले तपाईँलाई किन कुरा गर्दैछु भन्दाखेरि परमेश्वरले मलाई जुन बोलावटमा बोलाउनु भयो, अनि त्यो बोलावट चाहिँ रियल बोलावट हो। अनि म आशा गर्छु परमेश्वरले मलाई बनाउनको लागि बोलाउनु भयो, अनि अहिलेसम्म मण्डलीहरू बनिँदै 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 आउँदैछ। अघि नै प्रभुको दासले भन्नुभयो, मैले प्रभुलाई पाएको 51 साल भयो, अनि अब सेवकाई गरेको चाहिँ 47 चल्दैछ, अनि 50th 50 वर्ष एउटा सेवकाई चाहिँ गर्नुपर्छ है सर भनेर जीवन राई ज्योतिज्यूले बताइराख्नु भएको छ। मैले लिस्ट दिनु बाँकी छ उहाँलाई। अनि 50th year चाहिँ पास्टर जोएल राई, पास्टर जीवन राई ज्योति उहाँ दाजुभाइ मिलेर गर्ने अरे सिलगढीमा। अनि प्रभुलाई धन्यवाद। तपाईँहरूलाई पनि इन्फर्मेसन त आउँछ होला, तर वाट्सएपमा आउँछ होला नि त। अनि खानेकुरा वाट्सएपमै खानु होला। कुरा चाहिँ यहाँ के हो भने परमेश्वरले जब जब हामीलाई बोलाउनुहुन्छ, अर्थ न व्यर्थमा बोलाउनुहुन्न, वरदान दिएर बोलाउनुहुन्छ। अनि वरदान पनि एकै किसिमको वरदान हुँदैन, पारा पाराको वरदान हुन्छ। अनि त्यो पारा पाराको वरदान जे हो त्यसमा सन्तोष गर्नुपर्छ, किनभने हामी परमेश्वर होइन, हामी सृष्टि मात्रै हो। सृष्टिकर्ताले उद्देश्यको साथमा तपाईँलाई जे दियो त्यसमा सन्तोष गर्नुपर्छ। अनि मैले चाहिँ सन्तोष पहिला कुरा नबुझ्दा सन्तोष गरिनँ, अहिले आएर कुरा बुझिसकेपछि मलाई सन्तोष लाग्छ। परमेश्वरले जोडीको अभाव हुँदैन भनेर मलाई मात्रै भनेको होइन नि, फेरि हाम्रो विशाल सरलाई पनि भनेको। हालेलुया। मैले सम्झेँ म जस्तो सानो मान्छेको पनि जीवनसाथी हुन्छ र सम्झेँ, तर मैले सम्झेर कहाँ हुन्छ, परमेश्वरलाई राम्ररी थाहा रहेछ म जत्रै कहीँ कतै रहेछ नि त। सेवकाईमा गएको, सेवकाईको धुनमा अब यङ उमेरमा त्यस्तै हो, ढाँट्नु हुँदैन। यसो हेरेको त हार्मोनी बजाउँदै रहेछ तल, एकपाटा गाला देख्दै मन पर्यो। हार्मोनी बजाउँदै रहेछ, टेरे टे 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 टे। उसले हार्मोनीको रिड बजायो, मेरो पो यहाँ रिड बज्नु थाल्यो। अनि पछिबाट नाम थाहा थियो मलाई, एक ठाउँमा गएर हजुरको शुभ नाम भनेर लजाउँदै लिना भरे त नाम सोध्नु गएको होइन, हाइट नाप्नु गएको। म जत्रै रहेछ, अलिकति पनि ठुलो होइन रहेछ। अनि मैले भने प्रभु तपाईँले मान्छे बनाउँदा ठिक ठिक बनाउनुहुन्छ। हालेलुया। त म आशा गर्छु तपाईँहरू जतिजना अहिलेसम्म अविवाहित हुनुहुन्छ तपाईँ दुखी हुनु पर्दैन, परमेश्वरले तपाईँको निम्ति जोडी तयारी गरिसक्नु भएको छ। तर अत्तालिनु चाहिँ भएन। तातो आलु खाएको यो हाम्रो नेपालीले तातो आलु खानु जान्दैन, भुप्रोमा हाल्छ, राम्रो पाकेको पनि छैन, हातले निकाल्नु नि चिम्टाले निकाल्छ, पोल्छ भने चिम्टाले निकाल्छ, त्यो बोक्रा राम्रो गएको छैन, खरानी राम्रो गएको छैन, खानुको हतारमा कडा दाँतलाई त पोल्छ। त्यसपछि दाँतलाई पोलिसकेपछि यसको डिल गर गर अरे जिब्रोलाई भयो, जिब्रो त कोमल छ नि त, अनि जिब्रोले भ्याउँदैन, हुँदैन, नलीले भन्छ के त्यस्तो तातो चिज चाहिँ ए हतार किन हालेको नचबाइकन। अनि भित्र गएर बिचरा बिजोग छ, म अब पचाउँदिनँ अरे। हामी नेपालीहरूको चाहिँ हतारे प्रोग्राम छ बेसी, र हामी अलिकति धीरज धर्न सक्दैनौँ। त्यसले गर्दा बाइबलमा धीरज भन्ने शब्द राखेको छ। हामी पर्खिनुपर्छ, सबै कुरामा पर्खिनुपर्छ। पर्खेको सेवा चाहिँ सेवाले मेवा फलाउँछ भन्छ। हालेलुया। त यो परिभाषाको आधारमा, पञ्चदलीय सेवकाको परिभाषाको आधारमा हामीले हेर्दै थियौँ वरदान र बोलावट हुन्छ मान्छेको। अनि म सेकेन्ड पोइन्टमा जाँदैछु अहिलेलाई।